थुनामा राख्ने। अब पैसा हुनेले चाहिँ तपाईँको धरौटीतिर निकाल्नु भएको छ, पार्टीको फेभरमा भएको व्यक्ति, झन्डाको मुनि भएको व्यक्तिलाई निकालिसक्नु भएको छ। अनि जो चाहिँ सर्वसाधारण नागरिक जसले पैसा तिर्न सक्दैन, सुदूरपश्चिम, कर्णाली, रुकुम, तपाईँको विकट विकट ठाउँबाट आएका व्यक्तिहरूलाई थुनामा राख्नु भएको छ। यो प्रतिशोध भएन र सरकार? पार्टी मात्र परिवर्तन गर्नु सडकमा आएको थिए? थिएन। जसले भाद्र 23 को घटनालाई जसले बिर्स्यो त्यो कहिले पनि राष्ट्रभक्ति हुन सक्दैन, त्यो कहिले पनि चेतनाशील प्राणी हुन सक्दैन। हाम्रा माननीय आशिका तामाङ आज उहाँले ठुलो भाषण दिनुहुन्छ, चप्पल पड्काएर आएको अरे। चप्पल पड्काएर नआए मेरो रगतमाथि तपाईँले खेलेर गएको हो, मेरो रगतमाथि तपाईँले फन्ड उठाएर जानुभएको हो। अहिले देशमा गृहमन्त्री छैन, यो त मलाई मात्र आपत्तिको कुरा होइन नि त। देशमा गृहमन्त्री छैन, यो मेरो मात्र आपत्तिको विषय हो। देशलाई मजाक बनाउने मैले कतिपल्ट कुरा उठाएँ। अहिले आपद विपदमा यहाँनिर गृह मन्त्रालय सम्हाल्ने व्यक्ति छैन। मलाई बोल्न दे सरकार, होइन, दरबार खोल्न दे सरकार, त्यति मात्र नभए दरबार जलाइदिन्छु भन्ने व्यक्तिहरू आज जवाफदेही ठाउँमा बस्दा चुपचाप छ, मौन छ। क्यापेसिटी बनाएर आएको हो र यिनीहरू? यिनीहरू योगदान दिएर आएको व्यक्तिहरू, डिजाइनमा बनाएका व्यक्तिहरू, यिनीहरू खेलाउन भएर यिनीहरू आएका व्यक्तिहरू, यिनीहरूले राष्ट्र समाधान गर्छ। यहाँ जहिले पनि नागरिक र देशभन्दा पहिला पार्टी र सत्तै हुन्छ क्या। तपाईँलाई लाग्छ हाम्रो लागि लडेको? तपाईँलाई लाग्छ देशको लागि लडेको? पार्टी भन्दा माथि म घाँटी काट्न रेडी छु क्या। पार्टी र तपाईँको सत्ता भन्दा माथि नागरिक भएछ भने म घाँटी काट्छु गणतन्त्रमा। लेखेर राख्नुहोस् तपाईँ। अहिलेको चर्के राजनीति भनेको नातावाद, कृपावाद भित्राउनको लागि नियुक्त गरेको, बर्खास्त गरिएको, यो पनि लेखेर राख्नुहोस्। लहरा तान्दा पहरा आउँछ यहाँ, चोखो कोही पनि छैन यहाँ है। त्यस कारणले गर्दा यो नातावाद कृपावादलाई भित्राउनको लागि भित्री राजनीति चलखेल भएको। कानुनले त जहिले कानुनकै हिसाबमा बोल्छ, यो बोल्छ कानुनले त। कानुनले बोल्यो भनेको यो हो। हामी भनेको व्यावहारिक हिसाबले बोल्ने हो, हामी मानवताको हिसाबले बोल्ने हो। वाह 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 हुन्छ क्या साइबर सेना होइन। टेक्नोलोजी, यति टेक्नोलोजी भयौँ क्या हामी अन्धभक्त के। 100, 1000 भ्युज, 110,000 भ्युज गयो भने त वाह, one of the best person। यही हो टेक्नोलोजी, यही हो चेन्ज हामीले खोजेको। 50,000ले लाइक गर्यो भने वाह, one of the best person, one of the best leader। अहिले जति पनि संसद पड्काइरहनु भएको छ नि, हाम्रो ट्याक्स खाइरहनु भएको छ नि, आरामले कुर्सीमा बसेर, जबकि हाम्रो रगतबाट बनेकाहरू, अवसर आएर बनेकाहरू है। त्यस कारणले उनीहरूले पनि यो कुरालाई रोडमा यहाँ हजारौँ दिनको दिन पीडित आउँछ। यो लाजको पसार होइन। सुदूरपश्चिम अब दूर नै झिकी झिकी माया।
जेन्जीलाई न्याय दे, घाइतेलाई न्याय दे, बन्दी जेन्जी रिहाई गर, बन्दी जेन्जी रिहाई गर, हाम्रो माग पुरा गर, सम्पूर्ण जेन्जीको माग पुरा गर, जेन्जीलाई न्याय दे।
सम्पूर्णलाई नमस्कार। म भाद्र 23को जेन्जी घाइते स्मृति राई। निरन्तर आज पनि माइतीघर मण्डलामै छु म। मैले चाहिँ देशको मात्रै, घाइतेको मात्रै नभएर आम नेपाली नागरिकको चाहिँ मुद्दा उठाउनुपर्छ भन्ने त्यो मैले धारणा लिएर आएको हो अगाडि। र जुन यो अहिले थुनामा हुनुहुन्छ जति पनि जेन्जी प्रोटेस्टमा टु एजेन्डा मुभमेन्टमा आएको हो है, यदि उहाँहरूको छोराछोरी या हाम्रो साथीहरू भनौँ जेन्जी प्रोटेस्टभन्दा अगाडि थुनामा हुनुहुन्थ्यो भने म आज रोडमा आउँदिनँ थिएँ। तर त्यतिखेर त भ्रष्टाचार र कुशासनको लागि आउनुभएका व्यक्तिहरू थियो नि त। देशको अवस्था र स्थितिले गर्दाखेरि प्रदर्शनमा आउने बाध्य भएका थिए र त्यो बाध्य बनाउने व्यक्तिहरू खोइ त? ती बाध्य बनाउने व्यक्तिहरूलाई किन अहिलेसम्म पनि अनुसन्धान गरेर कारबाही गरिँदैन त? हो, भुलचुक भयो होला, कतिपय ठाउँमा त्यो अवस्थाले भुलचुक भयो होला, कमी कमजोरी भयो होला हामीबाट पनि, तर आम माफी दिनु पनि पर्यो होला नि त। रगत बगेर परिवर्तन भएको हो नि त, अहिले त शहीद भएर परिवर्तन भएको हो नि त, घाइते भएर परिवर्तन भएको हो, देशको समाजमा ध्वस्त भएर परिवर्तन भएको हो। र यो सरकारले तत्कालीन गर्नुपर्ने काम चाहिँ खासमा भन्नुपर्दा भाद्र 23 र 24को घटनालाई निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने। त्यति मात्र नभएर अझ उहाँहरूको छोराहरू चाहिँ, छोराछोरीहरू चाहिँ, जेन्जीहरू चाहिँ, विद्यार्थीहरू चाहिँ आज थुनामा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हो, एकजना एउटा घरबाट एकजना भित्र हुनुहुन्छ, तर एकजना हुनुको बापत उहाँहरूको पाँचजना चाहिँ परिवार चाहिँ बेरोजगारी हुनु पनि हो क्या। त्यस कारणले गर्दाखेरि हामीले त यदि हामी भोलिको दिनमा चाहिँ हामी एउटा कुनै न कुनै मुद्दामा मुसिन्छौँ, हामी पनि हामीबाट गल्ती हुन्छ, गल्ती भएर हामी पनि भोलि थुनामा परिन्छौँ भने त किन भ्रष्टाचारको लागि आउँथ्यौँ र हामी? किन चाहिँ हजुरको हामी चाहिँ कुशासनको लागि, पारदर्शिताको लागि आउँथ्यौँ होला त होइन? देशमा के भन्छ हजुरको कानुन फितलो भयो, जहिले पार्टी र सत्ताको लागि मात्र मान्छेहरू आए होइन, जहिले पार्टी र सत्ताको लागि मात्र उहाँहरूले चाहिँ त्यो हिसाबले मात्रै हेर्नुहुन्छ भनेर हामी आएको हो नि त वास्तवमा। त्यस कारणले गर्दाखेरि यो मुद्दालाई चाहिँ 7 महिना भयो, उहाँहरूको बाबा यहाँनिर आउनुभएको 7 महिना भयो नि त आज। यो त निष्पक्ष रूपमा छानबिन गरेर त रिहाई पनि त गर्नु पर्यो होला। कति दिन थुनामा राख्ने? अब पैसा हुनेले चाहिँ तपाईँको धरौटीतिर निकाल्नु भएको छ, पार्टीको फेभरमा भएको व्यक्ति, झन्डाको मुनि भएको व्यक्तिलाई निकालिसक्नु भएको छ। अनि जो चाहिँ सर्वसाधारण नागरिक जसले पैसा तिर्न सक्दैन, सुदूरपश्चिम, कर्णाली, रुकुम, तपाईँको विकट विकट ठाउँबाट आएका व्यक्तिहरूलाई थुनामा राख्नु भएको छ। यो प्रतिशोध भएन र सरकार होइन? जो चाहिँ भाद्र 23मा आगो लाउँदाखेरि दन्दनी आगो बल्दा हाँसेका व्यक्तिहरू माननीयहरू हुनुभएको छ, जसलाई विद्यार्थीहरूलाई उक्साउने व्यक्तिहरू मन्त्री हुनुभएको छ होइन? जो विद्यार्थीहरूलाई चाहिँ हिजोको दिनमा स्ट्याटसको मार्फत होइन सडकमा आउनु भनेर बोलाउनु भएको व्यक्तिहरूले आज शहीदलाई हार्दिक श्रद्धाञ्जली दिनु पनि भएको छैन भनेपछि त सरकारको कति आलोकाचो काम हो त भन्नु न होइन? र मैले त उसले मेरो आफ्नो धारणा राख्ने हो भने त मैले त हेर्नु 10 बुँदा मैले बनाएको छु आफै, हेर्नु यहाँ म भन्नु पढेर सुनाउँछु। यो सरकारले तत्काल गर्नुपर्ने कामहरू: 1, भाद्र 23 को घटनालाई निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कारबाही र निर्दोषीलाई रिहाई है। 2, भाद्र 23मा जेन्जीको 2 एजेन्डा मुभमेन्टलाई पहिलो प्राथमिकतामा राखेर अनुसन्धान गरी कारबाही चलाउने। 3, मानव अधिकारको प्रतिवेदन सार्वजनिक गर्ने, हत्याराहरूलाई कारबाही गर्ने है। 4, भाद्र 23मा शहीद हुनुभएकाहरूको परिवारलाई उचित व्यवस्थापन, सहानुभूति र सम्मान सुरक्षा दिलाउनु पर्ने है। 5, भाद्र 23मा घाइते भएकाहरूको जो अङ्गभङ्ग हुनुभएछ, मुख्य घाइतेहरूलाई उचित सेवा सुविधा, रोजगार सुविधा, स्वास्थ्य शिक्षा सुविधा, आर्थिक सुविधा र सामान्य घाइतेलाई योग्यता र क्षमता अनुसारको रोजगार, शिक्षा, स्वास्थ्य व्यवस्थापन गर्नुपर्ने है, यो सरकारले गर्नुपर्ने काम। 6, सारा नेपाली नागरिकलाई रोजगार, शिक्षा, सेवा सुविधा व्यवस्थापन गर्ने र गराउने। 7, कृषिमा जोड दिने, उद्योग कारखानामा जोड दिने, बजार व्यवस्थापनमा जोड दिने, यातायात सेवा सुविधामा गर्नुपर्ने। 8 नम्बरको हेर्नु है, संविधान संशोधन गर्नुपर्ने, कानुन संशोधन गर्नुपर्ने, संशोधन मात्र होइन कार्यान्वयन पनि गर्नुपर्ने। 9 नम्बरमा हेर्नु, भाद्र 23मा आएका घटनामा संलग्न भएका या प्रदर्शनकारीहरूलाई नेपाली नागरिक जनतालाई आम माफी दिनुपर्ने है। 10मा पहिलो दिगो व्यवस्थापन, पहिला विकास पछि विनाश। 10 नम्बरमा है, जो मैले सुकुम्बासी बस्तीको केस पनि जोड्छु यसमा। यो सरकारले तत्कालीन गर्नुपर्ने हो भने यस्तो काममा दिनुपर्ने नि त। अहिले केराको भाउ महँगो बढ्यो अरे, देशमा कृषिको उत्पादन खोइ। अहिले तपाईँको एक महिना इन्डियाले नाकाबन्दी लाओस् त, यहाँ भोक भोकै मर्नुपर्ने छ, बिल्डिङ भएर हुनेवाला छैन। खाने त भातै होला नि त, जाने त घाटै होला है। त्यस कारणले गर्दाखेरि कृषिमा जोड दिनलाई त सरकारले पहिला पहल गर्नु पर्यो। यहाँ आज सुकुम्बासी बस्तीको मान्छेहरू आउनु भएको थियो, यहाँ त तपाईँको अहिले त बेरोजगारी उत्पादन गर्नुभयो नि त उहाँहरूले त है। होला भलै उहाँहरूले चाहिँ हजुरको यहाँ सुकुम्बासी बस्तीको नाममा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ ओइलाइन जग्गामा बिल्डिङ ठहराउनु भयो होला, कसले त्यो अवस्थामा ल्याउने बाध्य बनायो त? उहाँले निर्णय निकालेको राम्रो कुरा हो है, तर हामी पहिला समस्या खोज्छौँ कि समाधान खोज्छौँ? पहिला त हामी समाधान खोज्नु पर्यो नि त। त्यो पनि दिगो। 5 स्टार होटलमा राख्दाखेरि कसको पैसा जान्छ? तपाईँ हामी महँगीमा परेनौँ, राज्यको ढुकुटीको पैसा सकिएन। अहिले हो एउटा बिल्डिङ भत्कायो, व्यक्तिगत इस्युले गर्दा, पार्टीगत इस्युले गर्दाखेरि अहिले एउटा बिल्डिङ भत्काइयो। त्यो बिल्डिङमा क्षतिपूर्ति कसको भयो? व्यक्तिको, राज्यको, नागरिकको है। त्यस कारणले हामी दिगो सोच्ने हो क्या, एउटा पार्टीको लागि, एउटा व्यक्तिको इस्युको लागि त्यसरी सोच्ने होइन नि त। हामीले दिगो हेर्ने हो। अहिले तपाईँको होल्डिङ सेन्टरमा राख्नु भएको छ, त्यो पैसा कहाँबाट आउँछ? त्यहाँ व्यवस्थापन गर्नुभएको छ कि छैन? त्यो नागरिक कतिजनासम्म त्यो मिठो भात, एक छाक भात खाने होइन, एक दिन मात्रै राम्रो सपना देखेर भएन नि त, उसलाई फ्युचर हेर्नु पर्यो, त्यो बच्चाहरूको भविष्य हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूले निकालेको निर्णय गलत छैन, तरिका चाहिँ गलत भएको हो है, म स्पष्ट भन्न चाहन्छु। त्यस कारणले गर्दा यो हाम्रो सरकारले भाद्र 23 को घटनाहरूलाई छानबिन छैन। जेन्जीले के कारणले शहीद भए? जेन्जी के कारणले सडकमा आए? व्यक्ति मात्र परिवर्तन गर्नको लागि सडकमा आएको थिए? पार्टी मात्र परिवर्तन गर्नको सडकमा आएको थिए? थिएन। जसले भाद्र 23 को घटनालाई जसले बिर्स्यो त्यो कहिले पनि राष्ट्रभक्ति हुन सक्दैन, त्यो कहिले पनि चेतनाशील प्राणी हुन सक्दैन। अहिले पार्टीवादी व्यक्तिवादी चिन्तनमा जो फसेर हिँड्नु भएको छ, च्याप्लेसी गरेर परिचालित व्यक्ति भएर, त्यो व्यक्तिलाई हामी कहिले पनि नेपालको नागरिक भन्न पनि सक्दैन। बिगारेको जहिले पनि देश नागरिकले नै हो, जनताले नै हो है। जबसम्म नेपाल परिवर्तन हुँदैन तबसम्म नेपाली नागरिकको चाहिँ चेतना परिवर्तन हुँदैन, त्यो पनि भन्न चाहन्छु म यहाँबाट। त्यस कारणले मेन आजको मैले एजेन्डा उठाएको भनेको न्याय न्याय रिहाई चाहियो, आम माफी चाहियो।
होला। त्यहाँसम्म रोडसम्म आउने बाध्यता पहिला बनाएको हो नि त तत्कालीन सरकारले, जो प्रशासनमा हुनुहुन्थ्यो, जो तपाईँको चाहिँ निकायमा हुनुहुन्थ्यो होइन।
छ, घाइते जेन्जी हुनुहुन्छ त्यसमा पनि।
सुन्नु, मैले साँच्चै नै भन्ने हो भने है, मैले हिजो दिन डे वान दिन भनेर आएको हो, यहाँ जहिले पनि नागरिक र देशभन्दा पहिला पार्टी र सत्तै हुन्छ क्या। तपाईँहरूलाई लाग्छ हाम्रो लागि लडेको, तपाईँहरूलाई लाग्छ देशको लागि लडेको? पार्टी भन्दा माथि म घाँटी काट्न रेडी छु क्या। पार्टी र तपाईँको सत्ता भन्दा माथि नागरिक भएछ भने म घाँटी काट्छु गणतन्त्रमा, लेखेर राख्नुहोस् तपाईँ। र जसरी अहिले देशमा गृहमन्त्री छैन, यो त मलाई मात्र आपत्ति कुरा होइन नि त। देशमा गृहमन्त्री छैन, यो मेरो मात्र आपत्तिको विषय हो? देशलाई मजाक बनाउने? मैले कतिपल्ट कुरा उठाएँ, अहिले आपद विपदमा यहाँनिर गृह मन्त्रालय सम्हाल्ने व्यक्ति छैन निष्पक्ष रूपमा है। यो मुद्दा देशव्यापी मुद्दा हो कि होइन? किन छानबिन गर्न सकेको छैन दुई तिहाई सरकारले? उसको सरकारले किन छानबिन गर्न सकेको छैन? जबकि हामीले मतदान गरेर बहुमतको साथ मतदान गरेर हाम्रो रगत बगाएर पठाएको सरकारले निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही, निर्दोषलाई रिहाई किन गर्न सकेको छैन त? देशमा गृहमन्त्री नभएको आज 20 दिन भइसक्यो। यो मजाको विषय हो, यो मेरो व्यक्तिगत विषय हो कि होइन भन्नु तपाईँहरू पनि। त्यस कारणले गर्दाखेरि हामीले कस्तो कुरालाई माग मुद्दा उठाउने, कस्तो कुरालाई लिएर रोडमा आउने भन्ने कुरा नि नागरिकको पनि ठुलो हात हुन्छ है। आज कसै पार्टीले, कुनै पार्टीले, ल तपाईँहरू यो रेकर्ड ल गर्नु, कुनै विपक्ष पार्टीले, हिजो भर्खरै क्याबिनेटको मिटिङ भयो, कुनै विपक्ष पार्टीले भनौँ या कुनै पनि सङ्घ संस्थाले कुरा उठायो देशको गृहमन्त्री छैन, ठिक छ, उहाँ सफा हुनुहुन्न, उहाँ योग्य हुनुहुन्न भने उहाँ अरू विकल्प होला नि त।
अरू
मजाक बनाइदिने देशलाई। हामीले यसको लागि रगत बगाएको थियौँ।
अब तपाईँको राष्ट्रपाल त सुदन गुरुङ बाहेक अरूलाई नियुक्ति नगर्नु जस्तो देखियो होइन त?
यो नातावाद तपाईँहरू लेखेर राख्नु। अहिलेको चर्के राजनीति भनेको नातावाद, कृपावाद भित्राउनको लागि नियुक्त गरेको, बर्खास्त गरिएको, यो पनि लेखेर राख्नुहोस्। लहरा तान्दा पहरा आउँछ यहाँ, चोखो कोही पनि छैन यहाँ है। त्यस कारणले गर्दा यो नातावाद कृपावादलाई भित्राउनको लागि भित्री राजनीति चलखेल भएको यो पनि भनिदिन्छु म स्पष्ट। हामी जहिले मानवताको हिसाबमा कुरा गर्छौँ, राजनीतिको कुरा गर्ने भए यिनीहरूको जहिले पनि सत्ता र पद कसरी जोगाउने, व्यक्ति जोगियोस् नजोगियोस्, उसको इज्जत जोगियोस् नजोगियोस्, पद सत्ता र पार्टी जोगिनु पर्यो, व्यक्तिको धारणा जोगियोस् कि नजोगियोस् है। त्यस कारणले गर्दाखेरि क्लियर हुनुहोस्। अब पनि हामीले आशा राखौँ है, चाहिँदो भन्दा बेसी परिकल्पना चाहिँ नडुबौँ, कुनै पनि पार्टीमा आस्था नराखौँ, म त्यो पनि भन्न चाहन्छु।
अब तपाईँ चाहिँ सांसदहरूले ती तलका मिलाइदिन्छु भनेर छोडाइदिन्छु भनेर पैसा पनि 9 लाख जति कतिको ठगेको रहेछ, तपाईँको छोरालाई पनि छोडाइदिन्छु भनेर। एक त सरकारबाटै जुन भाद्र 23-24 गते आन्दोलन गर्ने ती युवाहरू पीडित आतङ्कवादी घोषणा भइसक्यो, उहाँहरूलाई कतिपयलाई थुनिसकेको अवस्था छ र उहाँहरूको आमा बुवा मेरो छोरालाई छोडाइदेऊ भनेर सोर्स फोर्स लगाउन जान्छ, कसैलाई गुहार गर्न जान्छ भने फेरि त्यो आमा बुवाबाट पनि पैसा तान्दो रहेछ।
त्यही भएर त छिटोभन्दा छिटो उहाँहरूले एउटा मात्र उहाँहरूको प्रब्लम समस्या होइन क्या, उहाँहरू ठगी, उहाँहरू पीडित, त्यहीमाथि पीडित बनिराख्नु भएको छ। चाहे राज्यले होस्, तपाईँ चाहे सरकारले होस्, चाहे तपाईँको सम्बन्धित निकायले होस्, चाहे तपाईँको न्यायालयले होस्, पीडितलाई पीडित बनाइरहेछ। यो कुरा त सम्बन्धित ठाउँले त ध्यान आकर्षण हुनु पर्यो होला नि त। र म के भन्न चाहन्छु भने हो, कानुनले कानुनको भाषा बोल्छ, सरकारले सरकारको भाषा बोल्छ, तर हामी मानवताको हिसाबले बोल्ने हो नि त, व्यापारिक हिसाबले बोल्ने हो। अनि हामीले त्यहाँको परिवर्तन हुन्छ। उहाँहरू आज छोराको लागि हिँड्नु भएको छ, एक दिन उहाँहरू खर्च भएको भएन, एक दिन उहाँ बेरोजगारी भएको भएन, एक दिन उहाँको घर रित्तिएको रित्तेन है। त्यस कारणले गर्दाखेरि हामी व्यापारिक हिसाबले बोल्ने हो क्या। कानुनले त जहिले कानुनकै हिसाबमा बोल्छ, यो बोल्छ कानुनले त, कानुनले बोल्ने भनेको यो हो। हामी भनेको व्यापारिक हिसाबले बोल्ने हो, हामी मानवताको हिसाबले बोल्ने हो। त्यस कारणले भन्दा छिटोभन्दा छिटो रिहाई हुनु पर्यो, आम माफी हुनु पर्यो। हो, हिजोको दिनमा गलत कमजोरी गर्नुभयो होला, त्यो दिनको ध्यान हेर्ने हो भने पूर्ण रूपले कोही कुनै पार्टीमा आबद्ध भएकै व्यक्ति हुनुहुन्थ्यो, कोही परिचालित व्यक्ति हुनुहुन्थ्यो, कोही तपाईँको कहीँबाट तपाईँको चाहिँ हाम्रो हाइज्याक, शान्तिपूर्वक आन्दोलनलाई हाइज्याक गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा भाद्र 23मा आएकोलाई सबैलाई हालभित्र र स्ट्याटस लेख्ने मान्छेहरूलाई पनि हालभित्र। अहिले जति पनि संसद पड्काइरहनु भएको छ नि, हाम्रो ट्याक्स खाइरहनु भएको छ नि, आरामले कुर्सीमा बसेर, जबकि हाम्रो रगतबाट बनेकाहरू, अवसर आएर बनेकाहरू है। त्यस कारणले उनीहरूले पनि यो कुरालाई रोडमा यहाँ हजारौँ दिनको दिन पीडित आउँछ, यो लाजको पसार होइन। हामीले यसको लागि लडाइँ गरेको थियौँ होइन नि त। यहाँ दिनको दिन पीडित आउनु भनेको कसलाई क्वेसन जान्छ, कसको कमजोरी हो? मानव अधिकार खोइ, महिला अधिकार खोइ होइन? तपाईँको अहिले विद्यार्थीहरू यत्रो यहाँनिर आउनुहुन्छ होइन, विद्यार्थीहरू बेचिराख्नु परेछ, विद्यार्थीहरू गोली खानु परेछ, खोइ विद्यार्थी सङ्गठन? तपाईँको कानुन जो चाहिँ वकालत गर्ने होइन, अहिले वकालत गर्ने कानुनहरू खोइ?
दिन प्रतिदिन यहाँनिर यहाँ पीडित आउनुहुन्छ यो माइतीघर मण्डलामा। हाम्रो कानुन कहाँ जाँदैछ, हाम्रो नेपाल कहाँ जाँदैछ, कसैलाई मतलब छ? छैन। मतलब छ पार्टीको, व्यक्तिको, त्यसको पोजिसनको, पैसाको मतलब छ क्या। अर्थशास्त्र कहाँ छ, नेपालको ढुकुटीमा पैसा कति छ, ऋणमा कति डुबेको छ, मतलब छैन। हाम्रो 10 वर्ष पछाडिको फ्युचर कहाँ छ, 10 वर्ष पछाडिको हाम्रो फ्युचर कहाँ छ, हामीभन्दा नेक्स्ट जेनेरेसनको बच्चाहरूको फ्युचर कहाँ छ 10 वर्ष पछाडि? हामीले त्यो सोचेको पनि छैन। हामी as life luxurious luxurious technology technology, यति टेक्नोलोजी पनि नहो कि अरूलाई युज गर्नको लागि सत्तामा आउनलाई टेक्नोलोजी युज नगर।
अब सुन्नु न, सरकार त अब धनीहरूकै मन्त्रीमण्डल छ होइन। तपाईँले भन्दै हुनुहुन्छ अब टेक्नोलोजीको बारेमा कुराहरू गर्दै हुनुहुन्छ। अब सरकार यस्तो धनी भइसकेपछि जनताहरूलाई पनि धनी बनाउला नि त होइन र?
सुन्नु, जहिले पनि जनतालाई एउटा कुरा तपाईँ फियर हुनुहोस् सर, गरिब जनतालाई कहिल्यै माथि उठ्नु दिँदैन। गणतन्त्रको नेताहरूले गरिबलाई कहिल्यै माथि उठाउँदैन, लेखेर राख्नुहोस्। आफै उठ्ने हो, आत्मनिर्भर आफै बन्ने जनता पनि। पार्टीले गर्ला, मलाई देला, मेरो लागि गर्देला, नो नो है, आत्मनिर्भर हुनुहोस् है।
तपाईँको 100 दिन त हेर्नु पर्ला नि त। रासोपाले भनेको छ कि 100 दिनपछि चाहिँ हामी रोजगार सिर्जना गरेर देखाउँछौँ भनेको छ। 100 दिन त कुर्नु पर्ला नि होइन र?
सुन्नु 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 सुन्नु, 100 दिन कुर्नको लागि हनीमुन मनाउन आउनुभएको होइन त्यहाँ व्यक्ति। जसरी उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ नि, स्कुलमा फी नलिने भन्ने कुराहरू छ, खोइ लागु भयो? लागु भयो छैन। तपाईँको डोजर चलाउनुभन्दा अगाडि हामी छाती थाप्छौँ, पूर्ति दिलाउँछौँ भन्नुभएको थियो, दिलाउनु भयो? लेख्नु त यहाँ 100वटा बुँदा छ के, त्यो 100वटा बुँदामा कुन चाहिँ क्लियर काम भएको छ, कुन चाहिँ तपाईँको नीति नियम सेड्युलमा काम भएको छ, दिगो कुन चाहिँ भएको छ भन्नु न। ल, डोजर चलाउनु समस्याको समाधान होइन पहिलो कुरा। उहाँहरूलाई थुनामा, उहाँहरूको बच्चाहरूलाई, हाम्रो साथीहरूलाई थुनामा राख्नु समस्याको समाधान होइन। बरु रोजगार देऊ न, सक्छौ, बरु काममा पठाऊ, बरु एउटा होलो बोकेर, एउटा कोदाली बोकेर पठाऊ, बरु विकास गर्नु पठाऊ गाउँ गाउँमा है। जति पनि कैदी बनाएर राख्नु भएको छ हिजोको दिनमा, उहाँहरूलाई निकाल है।
त्यसो भए जसरी पहिलाको सरकारहरूले कोही उखान टुक्का बोलेर, कोही झुटा आश्वासन दिएर ठुल्ठुलो डाइलग गरेर जनतालाई बेवकुफ बनाएको थियो, त्यो टेक्निक भनेपछि अहिलेको रासपाले पनि युज गरेकै हो।
पहिलाका टेक्निक, पहिला त प्रविधि थिएन हेर्नुहोस्, पत्रकारी यस्तो कागजको पत्र के भन्छ पत्रिकाहरू पढ्ने र माध्यम थियो।
पत्रिका
अहिले त के छ र, 5 मिनटमा स्ट्याटस हालिदियो भने 100-150 करोडले हेरिहाल्नुहुन्छ, वाह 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 हुन्छ क्या। साइबर सेना होइन, टेक्नोलोजी यति टेक्नोलोजी भयौँ क्या हामी अन्धभक्त के। 100 1000 भ्युज, 110,000 भ्युज गयो भने त वाह, one of the best person. यही हो टेक्नोलोजी, यही हो चेन्ज हामीले खोजेको। 50,000ले लाइक गर्यो भने वाह, one of the best person, one of the best leader. No, फिल्डमा उसले कति काम गरेछ, कति योगदान दिएको छ त्यो हेर्ने हो नि त।
तपाईँको
लाइक कमेन्ट भ्युजमा नो, टेक्नोलोजी नो, यो वाला टेक्नोलोजी हामीलाई चाहिएको होइन है।
अहिले तपाईँको जजमेन्ट छ नि सोसियल मिडियाबाट भइरहेको छ कि?
हजुर,
ल अब
अहिलेको जजमेन्ट छ नि सोसियल मिडियाबाट भइरहेको छ है।
एक्ज्याक्टली, दुरुपयोग, सामाजिक सञ्जालको दुरुपयोग।
तपाईँले चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ?
जसरी हिजोका ती व्यक्तिहरू आउनु भएको छ, आज पनि म नामै लिएर भन्छु, हाम्रा माननीय आशिका तामाङ आज उहाँले ठुलो भाषण दिनुहुन्छ, चप्पल पड्काएर आएको अरे, चप्पल पड्काएर नानी मेरो रगतमाथि तपाईँले खेलेर गएको हो, मेरो रगतमाथि तपाईँले फन्ड उठाएर जानुभएको हो। अगाडि आएर एभिडेन्स देखाइदिन्छु म त, अगाडि आएर मसँग बोल्न सक्ने क्षमता छ आशिका तामाङको। मैले उहाँलाई भन्थेँ, त्यतिर भनेको थिएँ, तपाईँ अहिले योग्य हुनुहुन्न, राजनीतिमा नजानुहोस् भन्दाखेरि हामी घाइतेलाई युज गरेर जानुभएको उहाँहरू है।
अनि रासोपा त एकदमै राम्रो पार्टी, सबै पार्टी तपाईँको सबैभन्दा जान्ने पार्टी भएन होइन? तपाईँले त्यसरी आरोप लगाइरहनु भएको छ त।
आरोप होइन, यो रियालिटी हो।
जान्ने पार्टी नि भाग्ने पार्टी, यो भाग्ने पार्टी।
राजनीतिक जानेर हुँदैन। पहिलो कुरा नीति र व्यक्तिगत नीति र नियम मानवता हुनु पर्यो। यहाँ कानुनले हुनेवाला केही छैन, संविधानले हुनेवाला केही छैन। संविधानमा लेखेको कुन चाहिँ संविधानको कुन धारा लागू भएको छ क्या निष्पक्ष रूपमा भन्नु न। अनि म त्यो संविधान मान्छु। संविधान मान्ने मान्छेहरूले अस्ति भरे गोली हान्दाखेरि संविधान कहाँ लागू भयो भन्नु त?
तपाईँले अघि बोल्ने बेलामा के भन्नुभएको थियो भन्दाखेरि गणतन्त्रमा यसरी जनताहरू स्वतन्त्र हुन सक्दैन भनेर, रोजगार पाउन सक्दैन, यसरी स्वच्छ तरिकाले गर्न सक्दैन, अगाडि बढ्न सक्दैन, विकास हुन सक्दैन भनेर भन्नुभएको थियो। के छ वास्तविकता? यो अलिकति यो शब्दलाई प्रस्ट्याइदिनुहोस् त।
यसो अहिले हाम्रो नेपाली समाज देखावटी समाज भइसकेको छ है। हामी उसको रियालिटी हामी जान्न चाहँदैनौँ। जे सामाजिक सञ्जालमा छ त्यो मात्रै हेर्छौँ होइन। तपाईँको कति लाइक आएको छ, तपाईँको कति भ्युज गएको छ, तपाईँको साइबर सेना कति छ, त्यो हामीले साइबर सेना कति छ त्यो हामीले मतलब गर्दैनौँ। तपाईँको लाइक र कमेन्टमा हामी जज गर्छौँ क्या। तिमीले समाजमा कति योगदान दिएको छौ, देशको लागि कति योगदान दिएको छौ, तिमी कति खटेर काम गरेको छौ, त्यो हामी हेर्दैनौँ। सिर्फ उसको चाहिँ हामी लाइक भ्युज कति आएको छ, कति गएको छ, हामी त्यो हेर्छौँ है। त्यो मान्छे कहाँबाट परिचालित भइरहेछ त्यो हेर्दैनौँ हामी। जस्ट दुईवटा शब्द, जस्तै हाम्रो अस्ति तपाईँको चुनाव प्रचारमा सुदूरपश्चिम अब दूर नै झिकी झिकी माया, अहिले पनि उहाँले के भन्नुभएको थियो के अरे, अब स्विजरल्यान्ड जानु पर्दैन, बडी मालिका जानु भएको छ हजुर, बाटो देख्नु भएको छ हजुरले। यति धेरै हामीलाई सेन्टिमेन्टसँग, हाम्रो सेन्टिमेन्टसँग खेल्छन् कि होइन, not a joke है। हो, हामी राजनीतिक विज्ञ छैनौँ, राजनीतिक विज्ञ छैनौँ, तर तपाईँको राजनीतिक विज्ञ हुनुहुन्छ अहिले वरिष्ठ सल्लाहकार Asim Shah. Who is Asim Shah? Who is Asim Shah? Asim Shah को हो? उहाँले अहिले हिजो भर्खरको निर्णय निकाल्नु भएको छ। यो व्यक्तिहरू न जेन्जी फन्डमा हुनुहुन्थ्यो, न जेन्जी आन्दोलनमा हुनुहुन्थ्यो। 20 जना मान्छेको नाम निकाल्नु भएको छ। संविधान संशोधन गर्नुपर्नेको लागि बोलाउनु भएको छ मिटिङमा असीम शाहले, वरिष्ठ सल्लाहकार असीम शाह। असीम शाह, म यहाँबाट भन्न चाहन्छु हजुर सुन्नु, असीम शाहलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँको एकल निर्णयले है ठिक छ निकाल्नुभयो, तर 20 जना निकाल्ने व्यक्तिहरू हामी अहिलेसम्म देखेको छैनौँ उहाँहरूलाई।
उहाँ वरिष्ठ भइसक्नु भयो।
रक्षा बम है, सरिस्मा थापा है, मैले चिनेकोहरू सरिस्मा थापा, रक्षा बम अनि माजिद अन्सारी, 3 जना व्यक्तिलाई मैले चिनेको छु है। तर उहाँहरू जस्तो व्यक्तिहरूले जो अझै पनि पुरानो पार्टीमा आस्था राख्नुहुन्छ, जो युथ काउन्सिलिङमा आस्था राख्नुहुन्छ, जो विदेशी संस्थामा आस्था राख्नुहुन्छ, उहाँ व्यक्तिहरूले संविधान संशोधन गर्ने रे अङ्गभङ्ग भएका व्यक्तिहरू छैन, राजनीतिक विज्ञ मान्छेहरू अरू छैनन्, अरूले योगदान दिएका व्यक्तिहरू छैनन्, जो डे वानदेखि भ्रष्टाचार र कुशासनको लागि लडेका, परिवर्तनको लागि लडेका व्यक्तिहरू, चाहे त्यो भौतिक परिवर्तन होस्, चाहे चेतनाको लागि परिवर्तन होस् है, इक्वालिटी चाहेको मान्छेहरू कुनै पनि पार्टीको पछाडि नलागिकन, कुनै पनि पार्टीको झन्डा मुनि नगइकन है निस्वार्थ रूपमा बस्नुभएको व्यक्तिहरू छैन। के दिएको छ योगदान तिनीहरूको लागि पहिलो प्रायोरिटीमा राख्नको लागि? असीम शाह, म एउटा भन्न चाहन्छु, जो व्यक्तिहरू हिजो देश जलिरहँदाखेरि हाँस्नु भएको थियो, जो व्यक्तिहरू हिजोको दिनमा हामी जेन्जीको अभियन्ता भन्दै हजारौँ अप्सन, हजारौँ तपाईँको चाहिँ लिएको छ फाइदाहरू, क्रेडिटहरू, त्यो व्यक्तिहरूले संविधान संशोधन गर्छ लाग्छ तपाईँहरूलाई? क्या खबरदार है, हेक्का रहोस् सम्माननीय प्रधानमन्त्रीज्यू र वरिष्ठ सल्लाहकार, राजनीतिक सल्लाहकार असीम शाहज्यू, हजुरले
मलाई त मिरज ढुङ्गाना पनि ल्याउनु पर्छ के।
अरू योगदान, अरूले यो जुन मेन अङ्गभङ्ग भएको घरको अङ्गभङ्ग भएको व्यक्तिमा तपाईँ घरमा ल्याएर राखिदिन्छु म, जसले आज ट्रिटमेन्ट पाएको छैन। यहाँ जति प्रधानमन्त्रीको, जति यहाँ सामान्य प्रधानमन्त्रीको जति योगदान हुन्छ, सबको नागरिकको योगदान छ है।
यो संविधान संशोधन चाहिँ नेताको लागि हो कि जनताको लागि हो?
म त्यो पनि भन्न चाहन्छु
पत्र लिएर तपाईँलाई भित्र छिर्नै दिएन है, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
एकदमै। त्यो
कस्तो पत्र थियो त्यो?
मेरो व्यक्तिगत पत्र मुद्दा थिएन। गृहमन्त्रीको लागि भन्दा हामीले दोषी हो भने दोषी कारबाही गर, निर्दोष हो भने यसरी प्रतिशोधको आधारमा कसैलाई पनि कसैको चरित्रमाथि दमन गर्न पाइँदैन भनेर हामीले र राजनीतिक चलखेल गर्नु हुँदैन। अब त्यो समय छैन, राजनीतिक चलखेल गर्ने हामीसँग समय छैन भनेर हामी यहाँ बसेको पाँचौँ दिनमा म गएको थिएँ है। पार्टी कार्यालय र तपाईँको प्रधानमन्त्री कार्यालय उहाँहरूले एक्सेस दिनु भएन। हामी 11 बजी गएको, 5 बजीसम्म एक्सेस नपाउँदाखेरि दिनभरिको हाम्रो समय खेर गएन। उनीहरूको मुख हेर्नु गएको हो र प्रधानमन्त्री बालेन्द्र शाहको मुख हेर्नु गएको हो र? होइन, हामी त समाधान गरिदेऊ, यदि दोषी हो भने दोषी साबित गर, निर्दोष हो भने निर्दोष साबित गर भनेको हो नि त।
अब प्रधानमन्त्रीजीले तपाईँको सांसदहरूलाई त उहाँ के अरे समय दिनुहुन्न भने तपाईँलाई दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
दिनु चाहिँ पर्ने हो।
अनि मुद्दाको विषयलाई दिने हो नि त।
अहमकर
रोस्टममा आएर बोल्नुहुन्न केही पनि उहाँ अहिलेसम्म होइन, तपाईँलाई टाइम
तपाईँ पत्र
हिजो मलाई बोल्न दे सरकार होइन, दरबार खोल्न दे सरकार, त्यति मात्र नभए दरबार जलाइदिन्छु भन्ने व्यक्तिहरू आज जवाफदेही ठाउँमा बस्दा चुपचाप छ, मौन छ, क्यापेसिटी बनाएर आएको हो र यिनीहरू योगदान दिएर आएको व्यक्तिहरू, डिजाइनमा बनाएका व्यक्तिहरू, यिनीहरू खेलाउन भएर यिनीहरू आएका व्यक्तिहरू, यिनीहरूले राख्छ, समाधान गर्छ।
दिनुहुन्छ जस्तो लाग्छ?
नेभर एक्सपेक्टेसन।
पछि गएर तपाईँ जुन बाहिरै पत्र च्यातेर बाहिर निस्किनु भएको थियो, हामीले पनि देखाएको थियौँ, हाम्रो मिडियामा पनि सम्प्रेषण गर्नुभएको थियो त्यो भिडियो चाहिँ।
तर
त्यो जब तपाईँ पेपर त्यो पत्र बाहिरै च्यातेर आइसकेपछि माथिबाट आदेश आएन तपाईँलाई भित्र बोलाउनु भएन?
केही सम्पर्क गर्यो?
हामीलाई त रेडमा राख्नु भएको छ, रेड लिस्टमा राख्नु भएको छ है, त्यो पनि ठिक छ है। कति दिन राख्नु हुँदो रहेछ होइन। हामीले त नैतिक समर्थन गरेकै उहाँहरूलाई गरि नै रहेको, तर अति दिन अति अति 4 वर्ष भने भाद्र 23 को पनि हेर्नु पऱ्यो क्या उहाँहरूले, त तातो तातै छ क्या त्यो। के को लागि लडाइँ गरेको थिए, के को लागि गोली खाएको थिए, के को लागि नागरिकहरू रोडमा आएको थिए। यो होइन नि सत्ताभर एउटै व्यक्ति टिक्ने, एउटै सत्ता टिक्ने, एउटै पार्टी टिक्ने होइन नि। समय परिवर्तनशील छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि थोरै मिस्टेक के भएको भने नागरिकले निष्पक्ष रूपमा व्यक्ति चिन्न नसकेको मात्रै हो अहिले। त्यस कारणले गर्दाखेरि उहाँहरूको अहमकर तोडिन फेरि धेरै बेर पनि लाग्दैन, त्यो पनि भन्न चाहन्छु म।
हस् त, अन्तिममा चाहिँ अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह र जुन जेन्जी आन्दोलन पश्चात हिरासत मुक्त हुनुभएको रवि लामिछानेज्यूको बारेमा कि उहाँले चाहिँ अन्तिममा चाहिँ यी जेन्जी घाइते समूहबाट तपाईँ के भन्न चाहनुहुन्छ?
रवि लामिछानेले मात्र होइन यो केस, 275 जना संसद, चाहे पक्षको होस् चाहे विपक्ष पार्टीको होस् र सामान्य निकाय प्रशासन होस् चाहे अड्डा अदालत होस् र मानव अधिकार, महिला अधिकार, बाल अधिकारका व्यक्तिहरूले पनि यो कुरालाई ध्यान आकर्षण हुनु पर्यो। यो उसको उनीहरूको छोराहरू व्यक्तिगतको लागि गएको थिएन त्यो दिन भाद्र 23 आएको होइन होला, गलत भयो होला, तरिका गलत भयो होला, तर एजेन्डा र नियत गलत थिएन पनि भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आम माफी दिएर रिहाई गर्नु पर्यो बिना ढलौटी है, बिना ढलौटी। हामीसँग ढलौटी दिने हैसियत छैन। यदि ढलौटी सुन्नु, यदि ढलौटी दिने हैसियत थियो भने हामी भाद्र 23मा जाँदैनौँ थियौँ आन्दोलनमा, हामीसँग ढलौटी दिने छैन है।
क्षतिपूर्ति पो दिनु पर्यो त, क्षतिपूर्ति त दिनु पर्यो नि।
त्यो पनि भन्न चाहन्छु, ध्यान आकर्षण हुनु पर्यो। यदि यहाँ उहाँहरू आमरण अनसन पनि बसिरहनु भएको छ, भोलि गएर तलमाथि केही भयो भने स्वयं राज्य जवाबदेही हुनुपर्नेछ, स्वयं निकाय जवाबदेही हुनुपर्नेछ पनि भन्न चाहन्छु।